साथीहरू, यदि तपाईहरू पनि युट्युबमा काम गरिरहनु भएको छ भने तपाईहरूलाई एउटा खतराको घन्टी छ अब 2026 मा। त्यो के हो भने म यो भिडियोमा तपाईहरूलाई विस्तृत रूपमा बताउन जाँदैछु। भिडियोलाई स्किप नगरिकन हेर्नुहोला साथीहरू। किन भन्दा अहिले 2026 मा खतरनाक समस्या भइरहेको छ। के छ भने यो म विषयवस्तु तपाईहरूलाई डिटेलमा बताउँछु, भिडियोलाई स्किप नगर्नुहोला साथीहरू। किनभने तपाईहरूले स्किप गर्नुभयो भने तपाईहरूले भिडियो बुझ्नुहुन्न। यो युट्युब चलाउने मान्छेहरूको लागि निकै महत्त्वपूर्ण जानकारी छ साथीहरू। यो यति महत्त्वपूर्ण छ नि कि तपाईहरूले पुरा भिडियो हेर्नुभयो भने छर्लक्क बुझ्नुहुन्छ। र त्यो के हो भन्ने कुरा पनि मैले तपाईहरूलाई एउटा स्क्रिनसट पनि म तपाईहरूलाई लगाइदिनेछु र तपाईहरूलाई विस्तृत रूपमा यहाँ म तपाईहरूलाई बताउन के गइरहेको छु भने अहिले अब यो 2026 मा युट्युबले के पोलिसी ल्याएको छ भने जस्तै तपाईको एउटा युट्युब च्यानल छ, अहिले त्यो मोनिटाइज भइसक्यो र त्यसबाट तपाईले अर्निङ गरिरहनु भएको छ र विगतमा तपाईले त्यस्तै एक दुईटा युट्युब च्यानलहरू खोल्नुभयो र तिनलाई मतलब गर्नु भएन र तिनी त्यत्तिकै कहीँ पडे या अरू कसैको मोबाइलमा छ या के छ, जिमेलबाट अरूको मोबाइलमा छ या केही छ र त्यो अरू कुनै च्यानलमा तपाईको कुनै चाहिँ समस्या आयो र चाहिने कम्युनिटी गाइड स्ट्राइक या कुनै पनि रियुज कन्टेन्टको चाहिने विषय आयो भने अनि तपाईले एडसेन्स नम्बर बनाउँदाखेरि तिनीसँग अटोमेटिक एडसेन्स नम्बर कनेक्टेड हुन्छ। त्यसले गर्दाखेरि तपाईको त्यो तपाईले चलाउँदै नचलाएको, तपाईले गर्दै नगरेको कामको तपाईलाई परिणाम भुगत्न पर्ने अवस्था हुन सक्छ। किनभने त्यो च्यानलमा समस्या आयो भने साथीहरू, अहिले तपाईको खाइपाई आएको मोनिटाइज भएको च्यानल पनि डिमोनिटाइज हुन्छ। रियुज कन्टेन्ट या रिलेटेड कन्टेन्ट भन्छ त्यसलाई हैन, रिलेटेड कन्टेन्ट भनेर आयो भने तपाईले बुझ्नुहोस् कि मेरो नामबाट या मेरो एडसेन्सबाट अर्को पनि एकाउन्टको कारणले गर्दाखेरि मलाई समस्या आएको हो भनेर बुझ्नुपर्छ। त्यो भयो भने तपाईको मोनिटाइज भएको च्यानल डिमोनिटाइज हुन्छ साथीहरू। यो अति नै गम्भीर विषय छ, ख्याल गर्नुहोला। र तपाईका पहिले खोलेका युट्युब च्यानलहरू छन्, त्यसमा भिडियोहरू छन् भने पनि ती भिडियोहरू डिलिट गरेर क्लिन गरेर राख्नुहोला साथीहरू। अब समस्या आइपर्यो भने के गर्ने त? आइपर्यो भने तपाईले जुन च्यानलहरू चाहिँ खोल्नु भएको थियो ती च्यानलहरूबाट भिडियो डिलिट गर्ने, त्यो च्यानललाई क्लिन गर्ने नै विकल्प छ साथीहरू, अरू कुनै विकल्प छैन। त्यस कारणले गर्दाखेरि सावधान रहनुहोला। रियुज कन्टेन्ट त थियो थियो नै र अहिले चाहिँ रिलेटेड कन्टेन्ट भनेर आइरहेको छ। यो विशेष गरेर तपाईहरूको के कारणले हुन्छ भने हामीहरूको जब चाहिँ नि हामीले मोनिटाइज गर्नको लागि, युट्युब मोनिटाइज गर्नको लागि एडसेन्स नम्बरको चाहिँ पाइन्छ नम्बर, त्यो हामीहरूको अरूसँग अटोमेटिक त्यहाँ इन्टरकनेक्ट हुन्छ। किनभने एउटा व्यक्तिको ख्याल गर्नुहोला, एउटा व्यक्तिको नाममा एउटा मात्रै एडसेन्स नम्बर हुन्छ, अरू हुँदैन। र त्यो इन्टरनल्ली कनेक्ट भएको कारणले अरू युट्युब च्यानलमा समस्या भयो भने तपाईले खाइपाई आएकोमा पनि समस्या हुन सक्छ साथीहरू। विषय कस्तो लाग्यो? यदि च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू, किनकि मैले यस्तै यस्तै भिडियोहरू लिएर आइरहेको छु साथीहरू। हस्त धन्यवाद, शुभरात्रि।